ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। मृत्यु के हो? What is death? A spiritual analysis. अध्यात्मको दृष्टिमा मृत्यु कुनै अन्त्य होइन, अवस्थाको परिवर्तन हो। यो देह अर्थात् शरीरको समाप्ति हो, चेतनाको होइन। पहिलो, देह र आत्माको भिन्नता। अध्यात्म भन्छ देह अथवा शरीर नश्वर छ, आत्मा शाश्वत छ। जन्म भनेको आत्माले देह धारण गर्नु हो, मृत्यु भनेको आत्माले देह त्याग गर्नु हो। जसरी कपडा फेर्छौँ तर मानिस हराउँदैन, त्यसरी देह बदलिन्छ, आत्मा होइन। दोस्रो, मृत्यु भनेको यात्राको मोड हो। मृत्युलाई अध्यात्मले समाप्ति नभई संक्रमण, ट्रान्जेक्सन मान्छ। यो एक ढोका हो, अज्ञानबाट बोधतर्फ, स्थूलबाट सूक्ष्मतर्फ, सीमितताबाट विस्तारतर्फ। डर त्यतिखेर लाग्छ जब मानिस आफूलाई देह मात्र ठान्छ। तेस्रो, कर्म र चेतनाको निरन्तरता। मृत्युपछि के हुन्छ? अध्यात्म भन्छ मानिस मर्दैन, उसका कर्म र चेतना बाँच्छन्। चेतना भारी भए जन्म मृत्युको चक्र दोहोरिन्छ। चेतना शुद्ध भए मुक्ति वा उच्च लोक प्राप्त हुन्छ। चेतना जागृत भए जन्म मृत्युभन्दा पर हुन्छ। त्यसैले जीवनको मूल्य लामो हुनु होइन, सचेत हुनु हो। 4, मृत्यु गुरुको रूपमा। मृत्यु सबभन्दा ठूलो गुरु हो। यसले सम्झाउँछ सबै अस्थायी छन्, अहङ्कार अर्थहीन छ, प्रेम मात्र सार्थक छ। जसले मृत्यु सम्झेर बाँच्छ ऊ जीवनलाई गहिरो बाँच्न सिक्छ। मृत्युको डर किन हुन्छ? डर मृत्युबाट होइन, अधुरोपनबाट हुन्छ। अपूर्ण प्रेम होला, अधुरो सत्य, नगरेको कर्म होला। जसले आफ्नो धर्म अर्थात् स्वभाव अनुसारको कर्म पुरा गर्छ उसलाई मृत्यु विश्राम जस्तो लाग्छ। 6, अन्तिम सत्य। अध्यात्म भन्छ मृत्यु शरीरको घटना हो, अस्तित्वको होइन। जसले जीवित छँदै म को हुँ भन्ने प्रश्नको उत्तर भेट्छ उसका लागि मृत्यु केवल ढोका हो, अँध्यारो होइन, उज्यालोतर्फ। म को हुँ? म शरीर होइन, म मन होइन, म विचार, भावना, नाम, पद वा इतिहास होइन। म ती सबैले देख्ने चेतना हुँ। म जन्मिएको छैन, म मर्ने पनि छैन। शरीर जन्मिन्छ र मर्छ, म उठ्छ र बस्छ, तर म साक्षी सधैँ उपस्थित छु। म आँखाले देखिने वस्तु होइन, तर आँखाले देख्ने शक्ति हुँ। म सोच होइन, तर सोचलाई जान्ने बोध हुँ। जब शरीर थाक्छ, म जान्दछु शरीर थाक्यो। जब मन दुख्छ, म जान्दछु दुःख आयो। जो जाँदछ ऊ नै म हुँ। म समयभित्र छैन, समय म भित्र घट्छ। म सीमित होइन, सीमाको अनुभव गर्ने असीम हुँ। निष्कर्षमा भन्नुपर्दा म शुद्ध चेतना हुँ, न बदलिने, न टुक्रिने, न मर्ने। यसलाई बुझ्नु नै आत्मबोध हो। यसमा स्थिर हुनु नै मुक्ति हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।